फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल?
फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्।
4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ।
न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जिबि राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। तपाईँको अभिन्न मित्र जिबि राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ। मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाबुआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन।
अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गर्यौं कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो?
पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ।
हामी यही सदनमा बसेर हेरिरहनेछौँ। रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ अरे, सुने अनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ।
जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा।
तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौँ।
समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो।
तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन।
हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ।
संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला। जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो। कस्तो सहमति होला सभामुख महोदय, जसलाई मध्यरातमा कुनै एउटा व्यापारीको घरमा बसेर गर्नुपर्ने अनि त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने, जनतालाई आफ्ना दलका नेता कसैलाई थाहा नदिइकन गरिएको सहमतिलाई राष्ट्रिय भनेर लेपन लगाउँदा यो मानमर्दन भएको छ। एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी पुग्यो? हामीलाई आशंका छ। कोही राजीनामा दिएको, किन राजीनामा नदिएको, किन टाँसिएको, किन पद लोलुप भएको भन्ने आरोप रासोपालाई लाग्यो, हामीलाई लाग्ने हो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय रासोपाले गर्यो। त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ।
जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्। नवराज विकको हत्या के राजाका पालामा भएको हो?
जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ। नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु। प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन्। सदनमा, सडकमा, पत्र पत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ। दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ। आउनुहोस्।
जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ।
यिनै मान्छे 70,000 मारेको होइन यो देशमा।
तपाईहरुले जिस्क्याउने कोसिस नगर्नु होला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ।
मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाबुआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको।
राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला।